अब उता अमेरिका र इरान बीचको शान्ति सम्झौता भइसकेको छ। यतिखेर शान्ति सम्झौता भइसकेपछि अहिले विश्वभरि नै एक किसिमले उत्साह पनि पैदा भएको छ। कच्चा तेलको मूल्यमा भारी गिरावट पनि आइरहेको छ। अमेरिका र इरान बीचको युद्ध अन्त्यले नेपालमा असर के पर्छ अब?
मलाई यो खाडी युद्ध सुरु हुँदा ठ्याक्कै 23 गते भदौ र 24 गते भदौ याद आएको थियो र आज बन्द हुँदा 19 तारिक यिनीहरूले सही गर्ने भए यो कन्फर्म छ। अहिले G7 को मिटिङको लागि ट्रम्प हिजो फ्रान्स पुगिसक्यो। उसलाई यो G7 को मिटिङभन्दा पहिले यो गर्नु थियो, होइन? हामीले 24 गतेको आन्दोलनपछि हामीले आमूल परिवर्तन आउँछ, यहाँ चाहिँ भ्रष्टाचार सिद्धिन्छ, पुरानो सिस्टम सिद्धिन्छ, यो काम नलाग्ने संविधानमा परिवर्तन आउँछ भन्ने हामीले सोचेको थियो।
हो।
तर 27 गते के भयो भनेदेखि पुरानै व्यवस्था आयो, 12 बुँदे संविधानै आयो, पुरानो पार्टीहरूको सहयोगले सरकार बन्यो। फरक के भयो भनेदेखि एउटा बालेन शाहलाई अगाडि सार्यो, त्योभन्दा अर्को चिज भएन। बालेन शाहलाई अगाडि सार्दा चाहिँ आज यो बिचमा यो 8 महिनामा हाम्रो हालत के भएको छ ठ्याक्कै त्यो चिज चाहिँ अहिले इरानमा देखिँदैछ। अमेरिकाको 1000 अरब डलर खर्च भएको छ भन्छ आजको रिपोर्ट अनुसार।
यो युद्धमा।
यो युद्धमा, यो युद्ध र यसबाट चाहिँ परेको नोक्सानले 1000 अरब भनेको 1 ट्रिलियन डलर, बिलियन, 1 ट्रिलियन डलर। र इरानले के पाउँदैछ भने उसले उसको 24 बिलियन डलर अरब डलर चाहिँ रोका राखेको थियो अमेरिकनहरूले, युरोपियनहरूले, त्यो रिलिज हुँदैछ। उसको पुनर्निर्माणको लागि 300 अरब डलर फेरि अमेरिकाले बन्दोबस्त गरिदिँदैछ। भनेपछि जसरी 12 बुँदे बलियो भयो र नेपाल फेरि खाल्डोमा पर्यो, अब त्यहाँ यो खाडीमा इरान झन् बलियो भएर आयो। उसले 24 बिलियन डलर आफ्नो पायो, 300 बिलियन डलर चाहिँ उसको पुनर्निर्माणमा आयो। उसले यो युरेनियम दिनु पनि परेन,
न्युक्लियर बम
होइन, न्युक्लियर बम बनाउँदिन भने पनि हुन्छ। अब यो 300 बिलियन डलर चाहिँ ट्रम्पले कहाँबाट लिन्छ भने त्यहीँकै तेलबाट, खाडी देशको तेलमा ट्याक्स लगाएर त्यो इरानलाई उठाएर दिन्छ। हामीले के पायौँ? हामीले तेल सस्तो पाउँदैनौँ। अहिले पो भाउ घट्याएको छ, तर भाउ घटे पनि ट्याक्स लगाइदियो भनेदेखि त हामीलाई त महँगोको महँगै भयो। र हामीलाई डर के भयो भनेदेखि यो अशान्त हुने भएन, जसको कारणले कट्टरपन्थी र आतङ्कवादको कारणले त्यहाँ चाहिँ खतरा थियो, सिक्युरिटी कन्सर्न थियो। त्यसले त्यसलाई बलियो बनाएपछि इरानको प्रेसर खाडी देशहरूमा पर्छ। अस्ति जस जसकोमा उसले एट्याक गर्यो नि अमेरिकन बेस, त्यो हटाउने भनेको छ। भनेपछि तिनीहरूको सुरक्षा कसले गर्ने? अब यस्तो बेलामा के हुन्छ भने सबै इजरायलसँग मिल्छन्, कोही खाडी देशहरू।
खाडी देशहरू।
त्यस बेला भारतले के गर्छ, रसियाले के गर्छ, चाइनाले के गर्छ, अमेरिका त्यहाँबाट हात झिकेपछि ट्रम्पलाई किन यो गर्नु छ भने अबको 1.5 वर्ष पछि ऊ मेरो विचारमा कस्तो हुन्छ अमेरिकामा भने जब चुनाव आउने एक वर्ष पहिले नै उनीहरूको क्यान्डिडेट छान्ने उनीहरूको प्रक्रिया सुरु हुन्छ। यसपालि ट्रम्प त फेरि दोहोरिने कुरा त छैन, त्यस कारणले 1.5 वर्षपछि ट्रम्पलाई कसैले टेर्दैन। अझ अबको नोभेम्बरमा हुने जुन चाहिँ बाई इलेक्सन छ त्यसमा बहुमत यसले गुमायो, ट्रम्पले गुमायो भने ट्रम्पको केही अस्तित्व रहँदैन।
अमेरिका कमजोर हुन्छ। त्यसले हामीलाई चाहिँ के असर पर्छ भनेदेखि जुन शक्तिले यो गर्यो नि, हेर्नु नि ठ्याक्कै सिमिलर छ क्या। उसले परिवर्तन ल्यायो, यहाँ नोक्सान गर्यो, तर के गर्यो, हामीलाई 12 बुँदेको 12 बुँदै दियो, पुरानो सिस्टम र पुरानो पार्टीलाई फेरि खुट्टा टेक्न दियो। अहिलेसम्म भाइले हेरेको छ होला, 3 महिना हुन आँट्यो, ओली र रमेश लेखकमाथि मुद्दा चलाउन सकेका छैन।
हो।
हो कि होइन? उनीहरू झन् बलियो हुँदैछन्, झन् फेरि पुरानो सिस्टम आउँदैछ भनेपछि हामीले भनेको 12 बुँदे फेरि बलियो भयो भन्दाखेरि यहाँ पनि बलियो भयो। है, हामीले तेल सस्तो पाउँदैनौँ, तेलको आपूर्ति चाहिँ कमी चाहिँ हुँदैन, महँगो चाहिँ हुन्छ, हामीले सस्तो पाउँदैनौँ।
भनेपछि उता तेल सस्तो भनेर हामी यहाँ दङ्ग पर्नु पर्दैन।
अघि त्यसले के गर्छ भनेदेखि त्यहाँ अबको 2 दिनमा, आज र भोलिमा त्यहाँ नयाँ वर्ल्ड अर्डरको कुरा हुन्छ, जसमा अमेरिकालाई सबैले थिचेको हुन्छ, अमेरिकाको बोलबाला हुँदैन भोलिको डिक्लेरेसनमा। तर चुन लडाइँ चाहिँ गर्दैनन्, किनभने अमेरिकाले हात झिकेपछि युरोपले गएर लड्ने कुरा भएन। अब त्यहाँको लडाइँ चाहिँ खाडी देश र इजरायल हुन्छ, त्यसमा भारतको के हात हुन्छ त्यो बडा इम्पोर्टेन्ट छ। भारतको हातमा रसियाको पनि हात हुन्छ, समर्थन हुन्छ। त्यसो भएको हुनाले हामीले के हेर्नुपर्छ भनेदेखि अबको 2 दिनमा के परिवर्तन आउँछ त्यो हिसाबले हामीले सोच्नुपर्छ। अहिले हाम्रो परराष्ट्र मन्त्री चाइनामा छन्।
हो।
हिजो उनले त्यहाँको परराष्ट्र मन्त्रीसँग कुरा गरे, हो कि होइन? त्यहाँ कुनै किसिमको कमिटमेन्ट छैन,
सम्झौता केही भएको छैन।
छैन। किन भनेदेखि के हुन्छ त्यहाँबाट नतिजा, दुनियाँ कुन बाटोमा जान्छ अगाडि वर्ल्ड अर्डर, त्यो नहेरिकन चाइनाले यहाँ केही कमिट गर्दैन। अस्ति भारत
हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालले त स्पष्ट भनिदिए, हाम्रो कुरा के हो, हाम्रो नेपालको नीति के हो भनेर भनिदिए। एक चीन नीति विरुद्ध नेपाल छैन, नेपालको भूमि हामी कुनै पनि हालतमा चाइनाको विरुद्धमा प्रयोग हुन दिँदैनौँ भनेर उहाँले एक किसिमले आफ्नो कुरा राखिदिइसके त शिशिर खनालले।
होइन, कुरा राख्नु र गर्नुमा फरक छ नि त। जस्तो त्यहाँ यो एमसिसी, एसपिपी र दुईटा एयरपोर्टको
एसपिपी, पोखराको र भैरवा एयरपोर्ट,
कुरा गरेको छ,
त्यो विरुद्ध चासो देखाएको छ चिनले।
होइन? त्यो चासो देखाउनुको मतलब के भने उसको त्यहाँ पैसा छ, परेको छ। हिजो पनि हामीले कुरा गऱ्यौँ, त्रिभुवन एयरपोर्टमा 20 अरबभन्दा बेसी खर्च लगानी छ त्यहाँ है।
हो।
यो दुईवटा तिनवटा एयरपोर्ट कुराको कुरा गर्ने हो भने मेरो विचारमा 1 खरब होला। त्यसको उनीहरूले प्रपोजल दिएको हुनुपर्छ, त्यो चाहिँ हामी लिन तयार छौँ, तिमीहरूले लिजमा देऊ भनेर कुनै प्रपोजल राखेको हुनुपर्छ है। अब त्यो बाहिर आएको छैन, तर त्यसमा नेपालले कमिटमेन्ट गर्ने कुरै छैन, किनभने भारतको सहमति नभइकन अहिलेको वर्ल्ड अर्डर कस्तो हुन्छ त्यसको आधारले चाइना पनि अगाडि बढ्छ।
हो।
त के छ भनेदेखि उसले हामीले दुईटा एयरपोर्ट चाइनालाई दिने बित्तिकै भारतले हामीमाथि यहाँ भित्र पस्छ, त्यो लेखेर लिनु पस्छ नै। चाइनिज आयो भनेदेखि रोक्नलाई भारत आउँछ, यहाँ फेरि लडाइँ सुरु हुन्छ। यो चिज ठ्याक्कै अहिले जसरी त्यहाँ यिनीहरू उग्रवादीहरू झन् बलियो भए, अहिले पनि यहाँ जुन ग्रुपले अहिले यहाँ शासन गरेको छ, हेर्दाखेरि यङ जेनेरेसन भन्छन्, म चाहिँ युवालाई हामीले हस्तान्तरण गरेको भन्छ, उनीहरू जेनजी जेनजी भन्छन्।
हो।
जेनजी भन्ने चिज कहीँ पनि छैन। जेनजीको आन्दोलन गर्यो होला त्यो ग्रुपले, स्टुडेन्ट ग्रुपले भनौँ न, जेनजी भनेको त स्टुडेन्ट ग्रुपै हो नि। 28 वर्षसम्म भनेपछि करिब करिब 90% भन्दा बेसी चाहिँ स्टुडेन्ट ग्रुपै हुन्छ।
हो कि होइन?
अहिले चीनले नेपालसँग कुनै त्यस्तो सम्झौता नगरे पनि एक किसिमले राम्रो सम्बन्ध बनाउन चाहेको नेपालसँग भन्ने कुरा गरे उहाँले। टाढाको बाहिर टाढाको मित्रभन्दा नजिकै मित्र प्यारो हुन्छ भन्ने जस्तो कुरा पनि गरे। त्यो हिसाबले नेपालसँग राम्रो सम्बन्ध बनाएर चाइना अघि बढ्न चाहन्छ, व्यापारमा पनि त्यही तरिकाले त्यो सिम नाकातिर पनि त्यही अनुसारले बाटो सञ्चालन गरेर भारतपट्टि भन्दा मपट्टि ढल्की है भन्ने सन्देश दिन खोजेको हो चीनले त्यो हिजो।
त्यो हो नि, तर के छ भने हामीलाई के फाइदा छ होइन? एकछिनलाई भनौँ, हामीलाई ट्रेन आयो, ट्रेन आयो भने करिब करिब 2 खरब 2.5 खरब रुपियाँ हामीलाई ऋण लाग्छ कम्तीमा पनि। त्यो 2.5 खरब रुपियाँ हामीले तिर्न सकेनौँ भने ठ्याक्कै पोखरा र भैरवा एयरपोर्ट हुन्छ, हामीले उनीहरूलाई दिनुपर्छ। मलाई लाग्छ त्यो 280 बिघाको चाहिँ जुन झापामा यिनीहरूले इन्डस्ट्रियल पार्क बनाउने भनेको छ, त्यसमा पनि उनीहरूले चासो देखाएको हुनुपर्छ। यो के हो भनेदेखि पोलाइट तरिकाले, सभ्य तरिकाले वार्निङ गरेको, यो चिज हाम्रो पैसा परेको छ, खबरदार भारतीयहरूलाई देउला, हामीलाई दिनुपर्छ। एक, हाम्रो चाहना विपरीत तिमीहरू गऱ्यौ भनेदेखि तिमीहरूलाई तह लगाइदिन्छु भन्ने यो सभ्य भाषामा बोलेको। जस्तो अस्ति हाम्रो सदनमा भीष्मराजजीले बोले नि, त्यही भाषा हो।
हो हो। जस्तो त्यो चीनले अहिले त्यो भन्दाखेरि भारतको नाम त लिएको छैन, तर अमेरिकातिरको त्यो एमसिसीदेखि त्यो परियोजनाहरूको अमेरिकाको बारेमा चाहिँ अलिकति बढी चासो दिए जस्तो देखियो त्यो चीनले। त्यो हिसाबले चाहिँ के चीनलाई पनि नेपालले अमेरिकाको सहयोगमा नेपालले चाहिँ चीन विरुद्ध गतिविधि गर्छ कि भन्ने डर चाहिँ रहेछ चीनलाई, होइन?
त्यो सब त्यो त स्पष्ट छ नि, हामी कुरा चबाएर बोल्छौँ र मात्रै हो कि यहाँ जे गर्दैछ अमेरिकालाई चाइना र भारत दुइटै मिलेर पस्न दिँदैनन्, त्यो कुरा ठिक क्लियर छ। त्यो कुरा शिशिरले बुझेको छ, त्यो कुरा अहिलेका सरकार चलाउने प्रधानमन्त्रीले पनि बुझेको हुनुपर्छ। त्यस कारणले यिनीहरू चाहिँ ठ्याक्कै कस्तो अवस्थामा छन् भने अहिले इजरायल जुन अवस्थामा छ त्यहाँ खाडी देशमा, त्यो अवस्थामा यो सरकार छ। अब यसले आफूलाई जसरी इजरायललाई त्यहाँ चाहिँ खाडी देशहरूसँग चाहिँ उनीहरूको चाहिँ सङ्गठन हुनु पर्यो, के अरे सिक्योरिटी डिल हुनु पर्यो, नभए त इरानले यी खाडी देश त खान्छ भन्ने कुरा त खाडी देशलाई थाहा छ। यो खाडी देश मिल्यो, इरान इजरायल मिल्यो भनेदेखि त्यो कट्टरपन्थीबाट त यिनीहरूलाई पनि असर छ नि त, होइन, यी खाडी देशहरूलाई त।
हो।
त्यस्तै अवस्था यहाँ भएको छ। यो सरकारलाई अगर टिक्नु छ भने जसरी उनीहरूले खाडी देश भारतसँग मिल्नु परेको छ, यो सरकारले सर्वपक्षीय यहाँ भेला गरेन भने यो सरकार टिक्दैन। म बारम्बार भन्दैछु, अहिलेको भू राजनीतिले त्यो देखाएको छ। अहिले चाइनाले कुनै चिज किन कमिट गरेको छैन भने भोलि राजनीति के हुन्छ, भू राजनीति के हुन्छ, त्यो चाइनाले हेर्दैछ। अबको 15 दिनमा एउटा नयाँ
निष्कर्ष आउँछ।
निष्कर्ष, वर्ल्ड अर्डर आउँछ, त्यो अनुसार चाइनालाई पनि चल्न कर लाग्छ। तर उसको चाहिँ वार्निङ के हो भनेदेखि तिमीहरू चाहिँ अमेरिकालाई पस्न नदेऊ, एमसिसी भन्नु, यहाँ चाहिँ टिओबी भन्नु, यो सबै अमेरिकालाई पस्न नदिनु भनेको हो। र वान चाइना पोलिसी त्यो भनेर हुँदैन, गरेर देखाउनुपर्छ क्या, भनेको मतलब अमेरिकालाई पस्न। त्यसपछिको नेक्स्ट उसको कुरा छ भारतसँग, भारतलाई उसले यहाँ रोकेर यो नेपाललाई चाहिँ आफ्नो प्रभावमा राख्नु परेको छ। त्यसको उसले वार्निङ दिएको छ। त्यो हाम्रा नेताहरूले बुझ्छन् बुझ्दैनन् भगवान् जान्नु, तर हामीले चाहिँ बुझेको छ। यो चिज किन भयो भनेदेखि अब भारत र चाइनाको बिचमा अमेरिका पन्सेपछि भारत र चाइनाको बिचमा नेपालमा आफ्नो प्रभाव जमाउने होड लाग्छ। त्यस्तो अवस्थामा मैले दुईटा चिज भन्ने गरेको छु। यो परिवर्तनपछि आउँदाखेरि मैले त्यतिखेर नै के अरे संविधान संशोधनको चाहिँ एउटा जनमत सङ्ग्रहको एउटा ब्यालेट पेपर अगाडि ल्याउनुपर्छ भनेको थियो, होइन भने सर्वपक्षीय भेला गरेर राष्ट्रिय नीति बनाउनुपर्छ भनेको थियो। अझ पनि म त्यसैमा अडिग छु। त्यो भएन भनेदेखि यो सरकार टिक्दैन।
बालेन शाहले पोस्ट गरेको देश बनाउने टोलीको एकजना सदस्य सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्रीले ठेकेदारहरूको खुट्टा भाँचिदिनु भनेर ठाडो निर्देशन दिए। यो किसिमको अराजकता, यो किसिमको गुन्डागर्दी अहिलेको सरकारमा देखियो। यो सरकार के साँच्चीकै अब अराजकताकै बाटोमा हिँडेको हो त? गुन्डा राजकै बाटोमा हिँडेको हो त? कानुन पालना गर्न नपर्ने, खुट्टा भाँचिदिने, यो कस्तो खालको निर्देशन हो मन्त्रीको? अरूले गरेको भए पनि केही फरक पर्थेन होला। मन्त्रीको ठाडो निर्देशन कर्मचारीलाई काम नगर्ने ठेकेदारलाई खुट्टा भाँचिदिनु, यो के हो?
उनीहरूको खुट्टा भाँच्ने होइन, उनीहरूको ढाड भाँच्नुपर्छ।
ए, ढाड भाँच्नुपर्ने अझै?
ढाड चाहिँ कसरी भाँचिन्छ भनेदेखि उनीहरूले लिएको ठेक्कामा राष्ट्रलाई कति नोक्सान भयो त्यसको चाहिँ क्षतिपूर्ति यिनीहरूबाट दिलाउनु।
त्यो त कानुन अनुसार हुने होला नि त।
होइन, कानुन बनाउनु नि त। कानुन बनाउनु कसले रोकेको छ? 2/3 छ, हो कि होइन? अहिले त्यो गिरिबन्धुलाई कारवाही गरेर देखा भनेर चाहिँ एमाले च्यालेन्ज गर्दैछ यो सरकारलाई, हो कि होइन?
हो हो।
म त गर भन्छु, उनीहरूले के गरेछ, कानुन बनाएर भ्रष्टाचार गरेको छ, त्यो चाहिँ हटाइदिनु नि। तर के गर्छ यो सरकार? मैले भनिहालेँ नि, पुरानै सिस्टममा यो पसेर देशलाई झन् डुबायो। जसरी अहिले खाडी देशमा कट्टरपन्थी र आतङ्कवादी झन् बलियो भएको छ, त्यसको असर नेपालमा पनि पर्छ। ढुक्क परेर बस्नुहोस्, हामीहरूले चिन्ता लिनुपर्ने त्यो कुरा हो। यिनीहरूले के गर्दैछ भनेदेखि अहिलेको बहालवाला मन्त्रीको चाहिँ सम्पत्ति शुद्धिकरणमा छानबिन नहुने भनेको छ, के अरे न्यायाधीशको नहुने भनेको छ, हो कि होइन?
नहुने। हो।
सिएनसीको र आर्मीको सिनियर अफिसरको नहुने भएपछि अनि कसको चाहिँ गर्नु? भ्रष्टाचार कसले गर्छ? जो त्यो कुर्सीमा बस्छ त्यसैले भ्रष्टाचार गर्छ। तपाईँले त भ्रष्टाचार गर्नुहुन्न, तपाईँले हदसियत गर्नुभयो भने ब्ल्याकमेलिङ गर्नुहुन्छ।
त्यो हिजो
ब्ल्याकमेलिङ त एउटा व्यक्तिमा हो नि त। तपाईँले मन्त्रीले घुस खाएको थाहा पाउनुभयो, तपाईँले मन्त्रीलाई गएर भन्नुहुन्छ, मन्त्रीज्यू यस्तो यस्तो मसँग प्रमाण छ, के गर्नुहुन्छ भनेपछि मन्त्रीले के भन्छ भने, ल मैले के गर्नु पर्यो बाबु गोकर्ण भाइ भन्नुहोस् त तपाईँ भनेपछि अब उसले तपाईँले 1 लाख माग्नुहुन्छ कि 1 करोड माग्नुहुन्छ, दिन सक्छ सक्दैन, त्यसरी तपाईँहरूले ब्ल्याकमेल गर्ने। राष्ट्रलाई त नोक्सान भएन नि त, यिनीहरू त राष्ट्रलाई डुबाउँदैछ। अहिले जब तपाईँ बहालवाला मन्त्रीलाई सुदनकै केस लिनुहोस् न, सुदनको यो आयोगको प्रतिवेदन बाहिर नल्याउँदाखेरि यिनीहरूले के अरे ओलीमाथि शेरबहादुरमाथि कारवाही गर्न सक्दैन। मैले अस्ति नै भनिदिएको छु नि,
भनेको त्यो अस्ति हिजो जुन भाइरल भइरहेको भिडियो हो, मन्त्रीले खुट्टा भाँच्नु भन्नुको अर्थ हिर्काएर खुट्टा भाँच्नु भनेको होइन, कानुन बनाएर खुट्टा भाँच्नु भने हो।
होइन? त्यो भन्छन्, तर त्यो उनीहरूको चाहना त्यो समातेर पिटेर काम गराउने, त्यो किन त्यो
पहिला भनेको थियो नि त बालेनले पनि त चुनाव अगाडि रुखमा बाँधेर हुन्छ कि पाता कसेर हुन्छ कि नाम्लो कसेर हुन्छ काम गराउनु पर्यो भनेको थियो, त्यसकै सिको गरेछ अब सुनिल लम्सालले।
त्यही त म भन्दैछु। सुन्नुहोस् न, सुन्नुहोस् न, मैले हिजो पनि तपाईँहरूलाई यो चिजमा भनेको छु, सन्दीप भाइलाई पनि के भनेको छु भनेदेखि अहिले महँगाइले गर्दाखेरि काम रोकिएको छ, काम अगाडि बढ्न सक्दैन भनेर त गभर्मेन्टको रिपोर्टै छ, यही सरकारको रिपोर्ट छ। भनेपछि बा पैसा दिएको छैन कि, त्यसको पनि त छानबिन हुनु पर्यो नि। अहिले 50 अरब चाहिँ यिनीहरूको बाँकी छ पुरानो भन्ने छ, अब यो वर्षको कति बाँकी छ होइन? भोलि असार मसान्तमा पैसा भएन त्यो पनि क्यारी ओभर हुन्छ होइन, यो बेरुजु जस्तो हुन्छ। त्यो चिज चाहिँ नदिएर काम नगरेको हो कि तपाईँले पैसा पनि दिएको छ, सबै सहुलियत पनि दिएको छ, पुरानो रेटमा रेट बढेको छ भने त्यो पनि तपाईँले चाहिँ एडजस्ट गरिदिएको छ होइन, भेरिफिकेसन गरिदिएको छ, भेरिएसन गरिदिएको छ भनेर पनि गरेन भने जेल हाल्नु। तपाईँ चाहिँ पैसा पनि नदिने काम गर भनेर त तपाईँ पनि गर्नु नहोला नि त। एकछिनलाई भन्नुहोस्, तपाईँलाई यो क्यामेरा चलाउँदाखेरि तपाईँको दैनिकी खर्च निक्लेन भने तपाईँ त छोड्छ नि, तपाईँ जस्ता यङ जेनेरेसनका भाइ बहिनीहरूले कतिले त आफ्नो के अरे च्यानलै बेचेका छन्, अहिले पनि बिक्रीमा छ, हो कि होइन?
हो।
चल्न नसक्नेले त गर्छ नि त। के कारण हो त्यो त बुझ्नु पर्यो। त्यसै लन्ठ भएर यो मैले भनिहालेँ नि, 12 बुँदेको एउटा झन् परिष्कृत चाहिँ रूप हो क्या यो अहिलेको सरकार। जबकि त्यही चिजमा तपाईँ बस्नुभयो, पसेपछि त सेप्टिक ट्याङ्कमा पसेपछि त त्यहाँ त नर्क त लागिहाल्छ नि।
अब यसरी अभिव्यक्ति मन्त्रीहरूको, सरकारको मन्त्रीहरूको आउन थालिसकेपछि यतिखेर सबै मान्छे आत्तिएका छन्। ओहो, यो सरकार त अराजकताको बाटोमा हिँड्यो कि क्या हो, अब भाटे कारबाही गर्छ कि क्या हो सरकारले, कानुन अनुसार होइन यिनीहरूको मूड अनुसारले कारबाही गर्छ जस्तो छ भन्ने अहिले शङ्का उत्पन्न भइराखेको छ। यसैबिचमा हिजो विश्वप्रकाश शर्माले पनि प्रधानमन्त्रीलाई तपाईँहरूको मन्त्रीलाई बोलीमा लगाम लगाउनुहोस्, यो किसिमको अराजकताले चल्दैन भनेर एक किसिमले सुझाव पनि दिए। साँच्चीकै यो किसिमको अराजकताले चल्छ कि चल्दैन मुलुक?
चल्ने भए त ओलीले चलाइहाल्थ्यो नि, चल्ने भए ओलीले चलाइहाल्थ्यो नि। तपाईँहरूले किन आन्दोलन गर्नुभयो? यी भाइहरूले के बुझेको छैन भने उसैको सभापतिले भनेको छ कि हामीलाई डेलिभर दिन सकेनौँ भने, किन हामीले राहत दिन सकेनौँ भने 35 दिन पनि लाग्दैन भने त उसैको सभापतिले भनेको छ, हामीले किन बोली राख्नु पर्यो?
त्यही त, ओलीले गरेको काम चाहिँ, ओलीले लिएको ऋण चाहिँ भ्रष्टाचार गर्नलाई लियो, यिनीहरूले लिएको ऋण चाहिँ देश बनाउनलाई लियो। ओलीले खुट्टा भाँच्नु, रगत के अरे धुलो पिठो पार्नु भनेर दिएको अभिव्यक्ति चाहिँ गुन्डागर्दी भयो, यिनीहरूले खुट्टा भाँचिदिनु भनेर दिएको अभिव्यक्ति चाहिँ काम गराउनलाई भयो। यो किसिमको न्यारेटिभ त छ नि त अहिले त जनता माझमा त।
होइन, त्यही त म भन्दैछु त। अहिले के छ भने हामी विश्लेषक जसलाई जसलाई भन्छ, म विश्लेषक होइन, म त परिस्थितिको एउटा सही चित्रण गरिदिने मात्रै हो, म पोलिटिसियन होइन अघि। तर जो जस जसले बोल्छ तिनीहरूले पनि अब सत्य बोल्ने बेला भयो क्या। जस्तो अहिले दरबार हत्याकाण्डकै कुरा अहिले चर्चामा छ, हो कि होइन?
हो।
त्यसमा तपाईँले 20 जनासँग अन्तर्वार्ता गर्नु, 20वटा विचार आउँछ, 20वटा विचार आउँछ, हो कि होइन?
हो।
कसको चाहिँ सत्य? सबैका आफ्नो आफ्नो फलोइङ छ है। अब कसैका लाख हेर्छन्, कसैले कसैको 2 लाख हेर्छन्। त्यस्ताले गलत कुरा राखिदियो भनेदेखि त जनता त बहकिन्छ नि त, भ्रममा त पर्छ नि, हो कि होइन?
हो।
त हाम्रो पनि अब बेला के आएको छ भनेदेखि यो अराजकता रोक्नको लागि, अब म नाम चाहिँ लिन्न, यो अराजकता रोक्नको लागि यो सरकारको, यो नेताहरूको, पुराना नेताहरूको त हामीले भर्सना गऱ्यौँ गऱ्यौँ। अस्तिसम्म जसलाई चाहिँ व्यक्ति पूजा गर्थे ती विश्लेषकहरू आज ओली शेरबहादुरलाई गाली गर्ने मान्छे पनि तिनै छन् फेरि है। अब अहिले फेरि नयाँलाई चाहिँ व्यक्ति पूजा गरिराखेको छ, फेरि त्यही चिज दोहोऱ्याउनको लागि हामी दोषी छौँ। मैले कतिपल्ट भाइहरूकै हाम्रो कार्यक्रममा मैले भन्ने गरेको छु, यो देशलाई यहाँ पुर्याउनमा मेरो पनि गल्ती छ, दोष, म पनि दोषी छु, म त भन्दैछु नि। मैले शेरबहादुरलाई, कङ्ग्रेसलाई, ओली के अरे कङ्ग्रेसका अरू नेताहरूलाई, गिरिजाबाबुहरूलाई मैले कङ्ग्रेसलाई भोट नहालेको भए, भोट नदिलाइदिएको भए त्यसको दोषी म हो नि त। मैले विद्रोह गर्न सकिनँ। अब अहिले दुर्गाहरू अगाडि निक्लेका छन् अघि। दुर्गा 4 वर्षदेखि छन् यसमा, आजदेखि होइन।
हो।
मलाई लाग्छ बालेनहरूभन्दा पहिलेदेखि नै दुर्गा मैदानमा आएको, सडकमा आएका हुन् र उनले जेन्युइन कुरा उठाएका छन्। त्यो दुर्गाले चाहिँ किन सफलता पाएनन् त? बालेनले चाहिँ किन सफलता पाए? रविले चाहिँ किन सफलता पाए? जबकि उनीहरूको विगत अहिले तपाईँहरूले व्याख्या गर्दाखेरि उनीहरूको विगत दुर्गाको भन्दा धेरै नै खतम छ, धेरै खतम छ, होइन?
खत्तम।
कम्तीमा दुर्गाले त राति जिस्किँदैनन् नि जनतासँग,
हो।
र केही घन्टापछि के अरे धम्काउन त धम्काउँदैन नि, खुट्टा त भाँचिदिन्छु त भनेको छैन नि।
डिलिट गर्दैन, खुट्टा भाँचिदिन्छु भन्दैन।
उनले के भनेको छ भनेदेखि तिमीहरूले दिएनौ, अब भोट मैले भनेको मानेनौ, त्यस कारणले दुःख पायो भनेको छ, हो कि होइन?
हो।
तर दुर्गाको एउटै चिज मैले बारम्बार भनेको छु, राजा बनाउन, नेता बनाउनपट्टि लाग, आफू नेता नबन।
अब यो रासोपाको महाधिवेशन लगभग लगभग आइसक्यो। अब आज असारको 2 गते गइसक्यो, 7 गतेबाट सुरु हुने महाधिवेशन 9 गतेसम्म अन्त्य हुँदैछ यसपालि। र अब सबै ठाउँमा लगभग लगभग महाधिवेशन हुनको लागि तयारी भइराख्दाखेरिमा चितवनमा अब महाधिवेशनको लागि भव्य तयारी, स्टेज बनाउनेदेखि हरेक कुराहरू पनि भइराखेको छ। यसै बिचमा रविलाई दुवै हातमा लड्डु भने जस्तो रवि लामिछाने माथि चाहिँ अब एकदमै दया हुँदैछ भने जस्तो अदालतले पनि उहाँलाई साथ दिँदैछ। हिजो पनि रूपन्देही जिल्ला अदालतबाट रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो। यो हिसाबले हेर्दाखेरिमा अब दुई तिनवटा अदालतबाट रवि लामिछानेको मुद्दा फिर्ता भइसक्यो, अब दुई तिनवटा बाँकी छ। त्यो दुई तिनवटा फिर्ता भइसकेपछि रवि लामिछानेलाई प्रधानमन्त्री बन्नलाई नरोक्ने भयो, किनभने उहाँलाई मुद्दाले साथ दिँदै गइराखेको छ। अब यो हिसाबले महाधिवेशनमा पनि लगभग लगभग रवि लामिछाने नै सभापतिमा दोहोरिने सम्भावना छ। केही समयपछि महाधिवेशन सकिसकेपछि रवि लामिछानेको पार्टीभित्रको पकड र पावर पनि एक किसिमले मजबुत बन्छ र मुद्दाले पनि रवि लामिछानेलाई साथ दियो भने अब प्रधानमन्त्री बन्नलाई पनि रविलाई कसैले रोक्न सक्दैन भन्ने चर्चा चलिराखेको छ। अहिले के हुँदैछ यता अब?
होइन, मलाई एउटा चिज बडा अचम्म लाग्छ क्या, मान्छेको मुख हुँदा हुँदै नाकबाट खानु हुँदैन, हगि नाकबाट त तपाईँ चबाउन सक्नुहुन्न, नाकबाट त लिक्विड मात्रै जाने हो, होइन, झोल पदार्थ मात्रै जान्छ, हगि सलिड त खान सक्नुहुन्न नि, हगि। त त्यस्तै सर्वोच्चमा जब यो मुद्दा फिर्ता लिने भनेर चाहिँ सरकारको निर्णयको विरुद्धमा चाहिँ त्यहाँ रिट छ, त्यसैमा सर्वोच्चले फैसला गरेदेखि त यो पार्ट पार्ट एक एकछिन गर्नुपर्ने कुरा थिएन।
जिल्ला सिल्ला सबै सकिन्थ्यो।
ल जेल वापस लिने भनिदिएको भएदेखि अहिले सिद्धिहाल्थ्यो। एक दोस्रो कुरा होइन, जिल्लाले नै निर्णय गर्नु भनेर भनिदिएको भए पनि सिद्धिने थियो। अब अहिले कस्तो भएको छ भने अब तिनवटाले वापस लियो क्या अरे, तिनवटा जिल्लाले, अब दुईवटा जिल्ला बाँकी छन्।
हो हो,
त्यो दुईवटा जिल्लाले लिइसकेपछि पनि खारिज त सर्वोच्चले निर्णय गर्न त बाँकी नै छ, त्यो पनि फुल बेन्चमा छ, हो कि होइन?
सर्वोच्चमा छ।
यसको सिरियसनेस विचार गरेर फुल बेन्चमा राखेको छ। अब त्यो नगर्दाखेरि हामीलाई त षड्यन्त्र छ भनेर बुझ्नु पर्यो नि, कि हामी बेकुफ छौँ? तपाईँहरू यङ जेनेरेसन बेकुफ हुनुहुन्छ, यो कसलाई बेकुफ बनाइराखेको छ? अहिले यस्तो स्पष्ट, अहिले ट्रम्प नाङ्ग्यो, आज उसलाई यो हिजो डिक्लेयर नगरेको भए आज त्यहाँ G7 को मिटिङमा मुख देखाउन गाह्रो पर्थ्यो। किनभने यो महँगाईले, यो लडाइँले गरिदिँदाखेरि सबैलाई अप्ठ्यारो परेको छ। अब हेर्नुहोस्, अमेरिकाको 1 ट्रिलियन खर्च भएको छ भने इजरायलको कति खर्च भएको छ? अमेरिका र इजरायल दुइटै मिलेर भएको होला मेरो विचारमा। त्यो 1 ट्रिलियन त अमेरिकाले उठाउँछ नि, त्यो कोबाट उठाउने? जसरी यहाँ ट्याक्स कसले तिर्छ भने गरिबले तिर्छ। तपाईँलाई थाहा हुँदैन नि, तपाईँको भन्सार बढ्ने बित्तिकै चामलको भाउ बढ्यो, तपाईँले तिरेको छ। पानीमा भ्याट लाग्ने बित्तिकै तपाईँलाई पानी पिउँदाखेरि पनि ट्याक्स तिर्नु पर्यो। त्यो धनीले त तिरेकै हुँदा उनीहरूले चोरेको पैसा हुन्छ, उनीहरू सामान पनि चोर्छन् नि। अहिले चिया बगान बन्द भयो भनेर भनेको छ। अब चिया बगान बन्द हुनु दुईटा कारण हुन सक्छ। सरकारले कुनै प्रतिक्रिया दिएको छैन। एउटा कारण के हुनुपर्छ भने चिया बगानलाई फेरि आवासीय क्षेत्र बनाएर बेच्ने, जस्तो गिरिबन्धु हो कि होइन? भोलि गएर अरू टी स्टेट पनि सबै प्राइभेटले लिइसकेको छ, सरकारको त छैन। अनि उनीहरूले के गर्छ भने त्यसलाई लिक्विडेट गरिदिन्छ, डिजल्भ गरिदिन्छ, घाटा लाग्यो भनिदिन्छ र जग्गा बेच्छ। एउटा त्यो हुनसक्छ। अर्को मैले सुरुमै भने यहाँ चाहिँ टी डस्ट पठाएर पैसाको लन्डरिङ भइराखेको छ। अब त यहाँ कुनै पनि सध्य काम एउटा पनि भएको छैन। तपाईँ जतिसुकै भन्नुहोस्, किन भन्नुहुन्छ भने त्यो उनीहरूको चाहिँ त्यो किसिमको परवरिस नै छैन तपाईँहरू यङ जेनेरेसनमा। तपाईँहरूको मनमा के छ भने बाउले घुस खायो भनेदेखि ओहो मेरो बाउले पैसा कमायो भन्छ, लोग्नेले घुस खाएर पैसा लिएर आएको हुन्छ, मेरो लोग्नेले पैसा कमायो भनेको हुन्छ। घुस खायो कुनै स्वास्नीले भन्दैन, कुनै छोरोले भन्दैन। तर त्यही बाउ जेल जाँदाखेरि पनि तपाईँहरूलाई ढुक्कै छ, मलाई के मतलब छ, बाउ गयो मलाई त पैसा छोडेर गयो भन्ने हुन्छ। यो टेन्डेन्सी तपाईँहरूले हटाउन सक्नु भएन भनेदेखि परिवर्तन आउँदैन। सोचमा परिवर्तन चाहिएको छ। तपाईँहरूको विचारमा मात्रै होइन, तपाईँहरूको क्रियाकलापमा परिवर्तन चाहिएको छ।
हुन्छ, जे होस्, अहिले यो पछिल्लो समयमा यसो हेर्दाखेरिमा अदालतबाट पनि रवि लामिछानेलाई साथ पाउनु, भू राजनीतिको साथ पाउनु, यता के समर्थन पनि, जनताको समर्थन पनि बालेनतिर नकारात्मक, रवितिर सकारात्मक हुँदै जानुको अर्थ रवि लामिछानेलाई चाहिँ यसपालि चन्द्रमा दाहिने परेको छ।
भू राजनीतिले साथ दिएको छ, यिनीहरूको मूर्खता।
त्यही त, भू राजनीतिले साथ दिएको कारणले रवि लामिछानेलाई चन्द्रमा दाहिने पर्यो।
यो ब्रह्मा विष्णु महेश चाहिँ के भयो भनेदेखि आसाराम होइन, अनि राम रहिम त्यस्ता त्यस्ता भए होइन, अनि अर्का के के छन् नि त्यहाँ धार्मिक गुरु।
हो, त्यही त, भू राजनीतिले साथ दिएपछि रवि लामिछानेको पक्षमा माहौलै बदलिरहेछ नि त अहिले यतिखेर।
त्यो कारण बालेन ग्रुपले चाहिँ गलत कदम चालेको हुनाले त्यो भएको हो नि त,
हो, बालेनले गलत गर्दाखेरिमा रवि पक्ष सकारात्मक जनता त्यतातिर लागेको छ अहिले।
हो नि, हो नि। नभएदेखि हामी सबैजना नयाँलाई खोजेको थियो नि, हामीले रविलाई खोजेको थिएन। जसले जेसुकै भन्नुहोस्, उसले डाइरेक्टली खाओस् कि अनडाइरेक्टली खाओस्, पैसा त खाएको छ नि। किनभने रवि के हो भन्ने कुरा म ओलीजी प्रधानमन्त्री हुँदाखेरि रवि त्यहाँ जान्थ्यो अघि, अब त्यहाँ बसेको भेट हुन्थ्यो बैठकमा, मलाई प्रधानमन्त्रीले बोलाउँथ्यो, उसलाई बोलाउँदैन थियो। त्यहाँ अब औकात त त्यहीँ चिनिएकै हो नि त। तर के भयो भनेदेखि अब ठुलो इभल, ठुलो अपराधीलाई बचाउनु के अरे फसाउनको लागि सानो अपराधीलाई पनि साथ दिन कर लाग्छ कहिलेकाहीँ, त्यो भएको हो अघि। तर मलाई के लाग्छ भने अब आउने परिवर्तन 9 गतेभित्र यहाँ परिवर्तन हुन्छ या सुरु भइसक्यो भने पनि हुन्छ।
जो होस्, अहिले रवि लामिछानेको पक्षमा चन्द्रमा दाहिने परेको अवस्थामा महाधिवेशनबाट कस्तो परिवर्तन हुन्छ अब राजनीतिमा, सरकारमा, पार्टीमा?
बालेनको विकल्प खोजिसकेको छ, देशले नै खोजिसकेको छ,
देशले खोज्यो, पार्टीले खोज्यो, सरकारले खोज्यो,
भू राजनीतिले खोजिसक्यो, सबैले खोजिसके अघि।
जनताले खोजिसक्यो अहिले।
त्यसमाथि पनि यो जुन अहिलेका स्ट्याटस लेख्दैछन् होइन, त्यसको पनि त्यही असर पनि होला त्यो अघि। यो बडा नराम्रो भयो क्या।
स्ट्याटस लेख्छन्।
हेर्दाखेरि हामीहरूलाई यो रवि र बालेनको झगडा भनेर हामी एकछिनलाई मजा लिउँला, इन्टरटेन होला, तर 60% युवाहरूको भविष्य अन्धकारमा परेको छ। एक वर्ष समय हाम्रो बर्बाद भएको छ। अब कति वर्ष फेरि नयाँ परिवर्तन आउनलाई लाग्ने हो।
अब यदि
हामी नेपाली अझ पछाडि गएका छौँ।
छोटो समय छ महाधिवेशन आउनको लागि, यो छोटो समयमा त बालेन शाहले जतिसुकै बल लगाए पनि उहाँको वर्चस्व त कायम हुँदैन यसपालिको महाधिवेशनमा पार्टीभित्र।
उनीहरूको मैले के अरे रविको अहिलेको तागत भनेको गृह मन्त्रालय हो,
बालेनको तागत
बालेनको तागत सरी होइन। त्यो मेरो विचारमा यसपालि नेपाली सेनाले हुन दिन्छ जस्तो लाग्दैन मलाई।
भनेको पार्टीभित्र पनि सेनाको हस्तक्षेप केही हुन्छ र?
होइन, जुन पार्टीभित्र होइन, यिनीहरूले जुन साम दाम दण्ड युज गर्छन् होइन, फकाउँछन्, के अरे लोभ देखाउलान् या तर्साउलान् या थुन्लान्, त्यसलाई चाहिँ निस्तेज चाहिँ आर्मीले गरिदिन्छ। त्यो चाहिँ मैले देखेको छु।
भनेको रवि पक्ष नै हाबी हुन्छ यसपालि।
रवि पक्ष भन्नुभन्दा पनि हाम्रो लोकल मतलब भू राजनीतिमा चाइना र भारत हाबी हुन्छ, अमेरिकाको अब वर्चस्व सिद्धियो।
बालेनको दिनगन्ती सुरु भयो भन्न सकिन्छ।
अमेरिकनको समर्थनमा राजनीति गर्नेको दिन सिद्धियो। अब G7मा आज सिद्धि, भोलि सिद्धिन्छ, त्यसपछि यहाँ हुने कुरै भएन, ऊ त भागिसक्यो नि त। अब अर्कोपल्ट अमेरिकाले यस्तो किसिमको दुई देश भिडाएर आफू अगाडि बढ्न सक्ने होइन। अब अमेरिकालाई पनि आफ्नो वर्चस्व कायम गर्नु छ भने उसले पनि यो नयाँ वर्ल्ड अर्डर अनुसार आफू चल्न सकेन भने अमेरिकालाई पनि अप्ठ्यारो छ। यही 3.5 महिनाभित्र $1 ट्रिलियन खर्च भएको छ भनेपछि त कुरै सिद्धिगयो नि त। अब $1 ट्रिलियन ट्रम्पले आफ्नो यो जुन शासनकालमा उठाउन सक्दैन।